तपाईँसँग पैसा थियो, पपुलारिटी थियो, नाम थियो, सबै चिज थियो, तर भित्र सन्तुष्टि थिएन तपाईँमा, हो?
होइन,
बजार हल्लालाई हेर्ने हो भने चाहिँ तपाईँ एकजना हिरोइनसँग चाहिँ प्रेममा हुनुहुन्थ्यो र तपाईँले चाहिँ त्यो प्रेमलाई गिभअप गर्नुभयो। सायद त्यही कुरा चाहिँ बिर्सिनुको लागि चाहिँ तपाईँ अमेरिका जानुभयो। फिल्महरू तपाईँको त्यति सक्सेस हुन सकेनन्। एउटा त्यो कारण थियो तपाईँ फ्रस्ट्रेट हुनुको या निराश हुनुको। इन्डस्ट्रीको कुराहरू जस्तो तपाईँलाई फिल्म इन्डस्ट्री फापेन, तर तपाईँले ल्याएका कलाकारहरू जस्तो प्रियङ्का कार्कीलाई तपाईँले डेब्यू गराउनु भयो, के के अधिकारीलाई तपाईँले ल्याउनु भयो, रिमा विश्वकर्मालाई तपाईँले ल्याउनु भयो, विमलेश अधिकारीलाई पनि तपाईँले ल्याउनु भएको थियो। स्क्रिप्टलाई नेपालीमा के भन्छ सोच्नु होला। म तपाईँलाई 2 मिनटको टाइम दिन्छु।
यसो गरौँ न त, अहिलेको अब हिट डाइरेक्टर भनौँ होइन, सुदर्शन थापालाई फोन हान्छु है त, ट्राई गर्छु है त।
ओके, नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु सूत्र इन्टरटेनमेन्टमा। आज हामीसँग हुनुहुन्छ एकजना निर्देशक, कुनै समयका निकै पपुलर निर्देशक, अहिले लगभग 2.5 वर्ष भयो उहाँ यो इन्डस्ट्रीमा हुनुहुन्न, लगभग उहाँ हराउनु भएको स्थिति छ। संयोगवश आज उहाँ नेपाल आउनु भएको छ र हामीसँग यो एक्सक्लुसिभ टकको लागि चाहिँ उहाँ रेडी हुनुभएको छ। आउनुहोस्, स्वागत गरौँ निर्देशक प्रशन्न पौडेलजीलाई। प्रसन्नजी, स्वागत छ।
Thank you so much र यो इन्टरभ्यू हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो न्यानो नमस्कार।
जस्तो 2.5 वर्ष जति भयो तपाईँ हराउनु भयो भन्ने किसिमको चाहिँ हल्ला छ मार्केटमा, अहिले त्यति देखिनुहुन्न, तपाईँ अमेरिकामा हुनुहुन्थ्यो।
देशबाट हराएको भनेको कि इन्डस्ट्रीबाट हराएको भने?
जस्तो देशबाट पनि हराएको, इन्डस्ट्रीबाट पनि हराएको भन्ने चाहिँ हो।
अब देशबाट हराएको भनौँ भने यो 2.5 वर्षमा छैटौँचोटि हो म आएको नेपाल। अनि इन्डस्ट्रीबाट हराएको भन्यो भने चाहिँ यो बिचमा मैले लगभग 80वटा भिडियो गरेँ, एउटा फिचर फिल्म गरेँ होइन, र केही अनलाइन प्रोग्रामहरूको लागि प्रोग्राम डेभलप गरेँ। भन्दाखेरि न इन्डस्ट्रीबाट हराएको जस्तो लाग्छ, न देशको हिसाबले गर्ने हो भने टुरिज्मको सेक्टरमा के अरे विलचेयर एसेसका जो चाहिँ खुट्टा नभएका युएस भ्याटरेन्सहरूलाई लिएर आएर ट्रेक गरायौँ हामीले होइन। अब त्यसै गरिकन अहिले विलचेयर एसेस प्रोग्राम सेमिनार भइरहेछ, 50-60 जना विदेशबाट आइराख्नु भएको छ होइन। त्यस्तै फिल्मको लागि आएँ, अरू कामको लागि आएँ।
भनेपछि तपाईँ चाहिँ देशबाट पनि हराएको होइन, इन्डस्ट्रीबाट पनि हराएको होइन, तर तपाईँ एउटा लाइमलाइटबाट चाहिँ हराएको हो, स्वीकार्नुहुन्छ तपाईँ?
यस्तो हुन्छ, लाइमलाइटमा पनि हुन्छ। अब एक त मेरो कम्पनीको नामै लाइमलाइट, किनकि आइ नै रहेको हुन्छ। अनि नयाँ एक्सप्लोर गर्न हिँडेको हो। अनि एक्सप्लोरको अर्थ यो हो कि इन्डस्ट्रीमा मात्रै होइन, अब हामीले इन्डस्ट्रीलाई गऱ्यौँ, इन्डस्ट्रीमा गर्नु भनेको देशको लागि पनि हो, तर इन्डस्ट्री सँगसँगै टुरिज्मलाई पनि केही गरौँ भन्ने हिसाबले पनि सुरुवात गरेको हो र अल्टरनेटिभ कामहरू हेर्न सुरु गरेको हो होइन। किनभने फिल्म इन्डस्ट्री राम्रो त छ होइन, राम्रो पनि छ, तर फिल्म इन्डस्ट्रीलाई सँगसँगै म विदेशमा बसेर विदेशबाट नेपाललाई के फाइदा हुन्छ त, फिल्म बाहेक अरू के फाइदा हुन्छ त भन्ने कुरातिर अलिक बढी जोड दिएको हो क्या। सो that कि मेरो कारणले पनि अरूले केही इक्जाम्पल पाउन् कि म विदेशमा बसेर पनि हामी देशको लागि के गर्न सक्छौँ भने।
जस्तो धेरै जसो कलाकारहरू चाहिँ एउटा लाइमलाइटबाट हराइसकेपछि कामहरू अलिकति पाउन कम भइसकेपछि चाहिँ अमेरिका प्रायः बस्नुहुन्छ, तर तपाईँको चाहिँ त्यस्तो थिएन। तपाईँले 500-600वटा, 1000वटा, कतिवटा म्युजिक भिडियो डाइरेक्सन गरिसक्नुभयो, 3-4वटा फिल्म नै डाइरेक्सन गरिसक्नुभयो। एउटा राम्रो इन्कम हुँदाहुँदै तपाईँ अमेरिका जाने कारण चाहिँ के थियो? त्यहीँ बस्ने गरी चाहिँ तपाईँ बिचबिचमा आउनुहुन्छ। अहिले जस्तो एक महिनाको लागि आउनुभयो होला तपाईँ, योभन्दा अगाडि पनि केही टाइमको लागि आउनुभएको थियो। यो किन त्यस्तो भयो? प्रशन्न पौडेल चाहिँ राम्रो कमाइ गर्दा गर्दै किन अमेरिका गयो त?
होइन, यस्तो एक अलि आफैलाई पनि घर परिवारलाई पनि टाइम दिन नपाउने, अलिकति मोनोटोनस भयो कि म जस्तो फिल्म आफैलाई पनि हुन थाल्यो। किनभने काम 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 कहाँ हो काम होइन, घर त त्यो लज जस्तो भयो क्या, खालि सुत्नलाई मात्रै पुग्ने भयो। अनि अलिकति आफूलाई पनि रिफ्रेस हुनु थियो, केही कुरा नयाँ सिक्नु थियो, केही कुरा नयाँ जान्नु थियो होइन। सो त्यो हिसाबले पनि हिँडेको हो। र अर्को कुरा अलिकति अब बिजनेसमा पनि केही कुरा लस गरियो होइन, र लस गर्दाखेरि त्यसको पनि त्यो नेपालमा बस्दाखेरि त्यो सर्कमस्टान्सेस सबै उस्तै उस्तै आउने भएको हुनाले त्यो कुरालाई अलिकति फ्रेस हुन पनि आफू गएको।
तपाईँको घर परिवार चाहिँ यहीँ नेपालमा हुनुहुन्छ या अमेरिकामा हुनुहुन्छ?
मेरो घर परिवार भन्ने बित्तिकै अब मम्मीहरू त मम्मी दाइ भाउजू त यतै हो, आफू त एक्लै हो। सो एक्लो लाइफ अहिले इन्जोय गरिरहेको छु।
त्यही त अघि तपाईँले भनेको कुरा मिलेन क्या, घर परिवारलाई चाहिँ टाइम दिन पाइनँ अनि त्यही भएर म अमेरिका गएँ। अमेरिकामा त झन् कोही पनि छैन तपाईँको, किन जानुभयो त?
छन् नि त, कयौँ छन् मेरा, कयौँ त अहिले हेर्नु होइन,
शुभचिन्तक छन् तपाईँको, तर फ्यामिली फ्रेन्ड त छैनन् नि त।
फ्यामिलीसँग किन मेरो मामा होइसिन्छ होइन।
जस्तो आमाको कुरा गरिरहेको छु मैले, जस्तो बुवा हुनुहुन्न तपाईँको होइन, तपाईँको बुवा एकदम चर्चित नृत्यकार पनि हुनुहुन्थ्यो। तपाईँको बुवाको पनि प्रोफाइल आज म केलाउन चाहन्छु। बुवा चाहिँ
संस्कृतिविद,
संस्कृतिविद।
नेपाली लोक संस्कृतिमा लोक नृत्यमा चाहिँ संस्कृतिविद हुनुहुन्थ्यो। पूर्वाञ्चलदेखि पूर्वाञ्चल भनौँ, पूर्वाञ्चलको एउटा गढमा के अरे एक किसिमको कलाकारको मध्येको त्यसलाई के भन्छ ठेट, मैले अहिले बिस्तारै अमेरिका गएपछि त्यो पनि शब्द पनि बिर्सिन थालेँ होइन। त्यो एक किसिमको जग होइसिन्थ्यो पूर्वाञ्चलको लागि। र चतुर्भुज आशावादी बुवाको नाम, कुसुमे रुमालको कोरियोग्राफी पनि उहाँले गर्नुभएको थियो। त्यस कारण उहाँलाई अब फिल्मी क्षेत्रभन्दा पनि लोक संस्कृतिलाई चाहिँ कसरी जगेर्ना गर्ने भन्ने कुरा आउँथ्यो होइन। र अभियान सुरु गर्नुभएको थियो होइन, राष्ट्रियता जोगाउँ संस्कृति बचाउँ भन्ने कुरा अभियान सुरु गर्नुभएको थियो। संस्था छ विराटनगरमा भानुकला केन्द्र, भानुमनक सांस्कृतिक समिति, अहिले मम्मीले हेरिराख्नु भएको छ। सो कलाकार हाम्रो लागि फ्यामिली भनेको चाहे मम्मी भनौँ या जेसुकै भनौँ कलाकार हुन्, सम्बन्धित आफूसँग रिलेटेड काम गरेका जति पनि हुन्छन् त्यो हो। नयाँ नयाँ कलाकार आउँछन् त्यो संस्थामा र नयाँ नयाँ कलाकारलाई प्रशिक्षण दिइन्छ। त्यही सिलसिलामा पनि म अमेरिका हिँडेको हो, किनभने अमेरिकाबाट खै के गरेँ त भन्दाखेरि दुईजना कलाकार इन्डस्ट्रीमा आए, समीर आचार्य र निकी कार्की होइन। उहाँहरूको गीत युट्युबमा अझै पनि हिट भएको छ। नेपालमा कस्तो चल्यो मलाई थाहा छैन होइन, तर उहाँहरूले विदेशको मार्केट पाउनु भएको छ होइन। र विदेशको इन्टर अब एउटा देशबाट अर्को देश जस्तो हामी यहाँबाट जान्छौँ त्यस्तै उहाँहरू पनि विदेश।
जस्तो तपाईँले चाहिँ के भन्नुभयो भने यो कारणले चाहिँ म अमेरिका गएको हो, म फ्रेस हुनलाई अमेरिका गएको हो। त्योभन्दा अगाडि तपाईँ अलिकति डिप्रेसनमा हुनुहुन्थ्यो या के थियो? फिल्म इन्डस्ट्रीमा चाहिँ तपाईँको चाहिँ सक्सेस त्यति देखिएन, बरु म्युजिक भिडियो लाइनमा चाहिँ तपाईँको भयो, फिल्महरू तपाईँको त्यति सक्सेस हुन सकेनन्। एउटा त्यो कारण थियो तपाईँ फ्रस्ट्रेट हुनुको या निराश हुनुको? फ्रस्ट्रेट भन्ने शब्द गलत भयो होला सायद।
होइन, निराश भन्दा पनि होइन, यस्तो हो क्या, यो फिल्ममा आफूले दिने कोसिस गर्ने जारी नै गर्नुपर्छ, कहिले पनि सेलाउनु हुँदैन होइन। हिजोको बेला डिजिटल प्रविधि सुरु गर्दाखेरि नेगेटिभको कति कुरा मार्केट थियो होइन, त्यो बेला पनि च्यालेन्ज लिएको हो नि त, डिजिटल गर्नुपर्छ भनेर च्यालेन्ज लिएको हो नि त होइन। अनि लिँदाखेरिको त सर्टेन हातमा गरेर पाँच छजना डाइरेक्टरहरू त हुनुहुन्थ्यो डिजिटल सुरु गर्दाखेरि। आज त्यही डाइरेक्टरको कारणले आज त्यही डिजिटल सुरु भएको छ, त पाँच सातजनामा सायद म पनि पर्छु होला होइन। त्यही डाइरेक्टरको कारण आज डिजिटल मुभी भएको छ, फर्स्ट आएको छ। सो हामी त प्राउड छौँ यसमा होइन, त्यसमा नैराश्यताको कुरा आउँदैन, किनभने त्यो ट्रान्जेक्सनल फेज थियो होइन। र फिल्म चल्छ या फ्लप हुन्छ भन्ने कुरा चाहिँ हामी मेन्टल्ली प्रिपेयर थियौँ, चाहे चलोस् चाहे फ्लप होस् फिल्म चाहिँ बनाउनु पर्छ भन्ने कुरा हामी मेन्टल्ली प्रिपेयर थियौँ। अनि मैले अहिले पनि आउट अफ के अरे क्यामेरा बाहिर कुरा गरेको थिएँ, मैले अझै पनि बुझ्न सकेको छैन कि राम्रो चलचित्र हिट कि हिट चलचित्र राम्रो भनेर होइन, यो एउटा कुरा बुझ्न सकेको छैन। दोस्रो कुरा अझै पनि इन्डस्ट्री र कलाकार र पत्रकार बिचमा कोअर्डिनेसन राम्रो छँदै छैन होइन। तेस्रो कुरा त्यही हो, मार्केट सिर्जना हुँदैछ, तर अझै पनि भनौँ न हिजोको दिनमा पनि जे थियो सिस्टम आज पनि त्यही छ क्या सिस्टम। गनी चुनी जतिसुकै भए पनि हातमा गनेर 5वटा फिल्म हिट हो क्या होइन।
एउटा नेपालको म्युजिक इन्डस्ट्रीले चाहिँ प्रशन्न पौडेल मिस गरिरहेछ क्या। आलोक नेमाङजी हुनुहुन्थ्यो, उहाँको स्वर्गवास भयो। त्यस पछाडिको जेनेरेसन जति पनि छन् त्यति लाइमलाइटमा आउन सकेनन्, उहाँका कामहरू पनि रिजल्टहरू पनि त्यति प्रशंसनीय भइरहेको छैनन्। अहिले जति पनि म्युजिक भिडियो डिरेक्टरहरू हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? हो इन्डस्ट्रीले चाहिँ प्रशन्न पौडेललाई मिस गरिरहेको हो या प्रशन्न पौडेलले टाइम दिन नसकेको, या अब फेरि पनि आउँछ प्रशन्न पौडेल त्यही लेभलमा?
आउँछ, प्रबन्ध नआउने होइन, तर केही नौलो कामहरू गरेपछि मात्र फेरि पनि आउँछ। हुन त जहिले पनि आउँछु म, दुईवटा तिनवटा काम गरेर गइ नै रहेको हुन्छु, भिडियो पनि यहाँ पनि अहिले पनि आएको छु। एउटा मेरो आफ्नो इन्टरनेसनल डेभलपमेन्ट इन्स्टिट्युट IDI भन्छौँ हामी होइन, हामी के अरे लिडरसिप प्रोग्राम गर्छौँ होइन। अस्ति भर्खर ब्याङ्कका सिइओहरूसँग लिडरसिप एउटा प्रोग्राम गऱ्यौँ, त्यस्तै अब एसेसेबल टुरिज्मको अहिले सेमिनार गर्दैछौँ। अफिसियल कामले आएको हो, तर यो काम बिच मसँग सर्ट फिल्म पनि छ, मसँग दुई चारवटा भिडियो पनि गर्नुपर्ने छ होइन। सो म जहिले पनि आउँछु, काम केही भएर केही लिएर केही बोकेर, मलाई मात्रै होइन मसँग काम गरेका यहाँ टेक्निसियनलाई पनि दुई पैसा हुने गरिकन म आउँछु होइन। तर कसो हुन्छ भने कोसिस सबैले गर्छन्। अहिले डिजिटल प्रविधि हो, हात हातमा क्यामेरा छ सबैको होइन। अनि हात हातमा क्यामेरा भएको हुनाले हार्ड एन्ड ट्रायल मेथड सबैले गरि नै रहेको हुन्छ। यो भन्छ सजिलो छ काम गर्न, तर इनफ्याक्ट त्यसमा योगदान त्यत्तिकै दिनुपर्छ।
होइन। हिजोको दिन हामीले काम गर्दाखेरि पनि हामीले कतिवटा कुरालाई ध्यान दिनु पर्थ्यो, कम्पिटिसन मार्केट हेर्थ्यो होइन, कम्पिटिटरहरू हेरिन्थ्यो। हिजो आलोक थियो, भूषण दाई हुनुहुन्थ्यो होइन, सिमोसो थिए होइन। अरू सबैको काम हेर्दाखेरि कस्तो लाग्छ भने ओहो यिनीहरूभन्दा बेटर भयो भने मात्रै म चल्छु है, मेरो राम्रो हुन्छ है, यिनीहरूभन्दा बेटर कसरी गर्ने भन्ने कुरा हुन्थ्यो होइन। अहिले आउँछु सबै मलाई उस्तै लाग्छ होइन, सबै जुन भिडियो
मैले अघि त्यो एउटा फ्रस्ट्रेसनको एउटा नैराश्यताको प्रश्न गरेको थिएँ नि, त्यसको जवाफ दिनु न अलिकति राम्रोसँग।
होइन, त्यही त मैले त्यही भन्दैछु। मैले भने नि नैराश्यता त के पनि छैन होइन, नैराश्यता के पनि छैन। मैले के भने नयाँ जेनेरेसनले गरिरहेछन् भने गरून्, मैले पनि किन ट्रेन्ड सिक्नुपर्ने जरुरत छ। म मात्रै सबै गुरु होइन होइन, मैले पनि अहिलेको टेस्ट के रहेछ त, अहिले हेर्छु नि त केटाहरू के अरे केही डान्सिङ ग्रुपका केटाहरूको त मार्केट राम्रो भइरहेछ नि त। सो मैले पनि त ट्रेन्ड सिक्नु पऱ्यो नि त होइन। सो मैले ग्याप लिनुपर्ने जरुरी छ क्या होइन।
जस्तो बजार हल्लालाई हेर्ने हो भने चाहिँ तपाईँ एकजना हिरोइनसँग चाहिँ प्रेममा हुनुहुन्थ्यो र तपाईँले चाहिँ त्यो प्रेमलाई गिभअप गर्नुभयो, सायद त्यही कुरा चाहिँ बिर्सिनुको लागि चाहिँ तपाईँ अमेरिका जानुभयो विभिन्न बहानाहरू देखाएर भन्ने कुराहरू पनि आइरहेछ। यो कुरालाई तपाईँ कसरी डिफेन्ड गर्नुहुन्छ?
हिरोइनीसँग को हिरोइनीसँग
हामी नाम भन्दैनौँ गोपनीयताको लागि।
होइन, मेरो त सबैजनासँग मेरो एकदम राम्रो सम्बन्ध छ, म सबैजनासँग सबैलाई माया गर्छु होइन। अब यसलाई प्रेम भने
तपाईँले प्रेम गरिरहेको कुरा छ क्या, तपाईँ छातीमा हात राखेर भन्नु नि एकचोटि हो।
छातीमा हात राखेर प्रेम भनेको प्रेम, अरे भगवान्, प्रेम सबैलाई गरिन्छ नि, गर्नु म यहाँलाई पनि गर्छु नि
एउटा जीवन काट्ने प्रेम क्या, जीवन साथीको रूपमा चाहिँ तपाईँले कसैलाई हेरिराख्नु भएको थियो र त्यो प्रेम चाहिँ अगाडि नबढ्ने सङ्केत देखेपछि तपाईँले गिभअप गरेको भन्ने कुराहरू पनि आइरहेछ।
होइन, जीवन साथीको रूपमा त होइन,
के हो खास कुरो चाहिँ ननाटिकन भनिदिनु होला।
त्यस्तो केही पनि होइन। एउटा यो भाइब्रेट माइन्ड हो क्या मानिसको शरीरमा होइन, एउटा मस्तिष्क छ, त्यो टाइम टाइममा भाइब्रेट हुन्छ होइन। त्यो भाइब्रेसन भएको बेला चाहिँ मान्छे चाहिँ कता जाउँ के जाउँ भन्ने हुन्छ, त्यो जाने सिलसिलामा हिँडेको हो क्या। अर्थ यो प्रेमको कारणले कसैको कारणले मेरो लाइफमा असर पर्दैन
भनेपछि भाइब्रेट त त्यही प्रेमले नै गराएको रहेछ, बुझ्नु पऱ्यो। एउटा मानिससँग तपाईँसँग पैसा थियो, पपुलारिटी थियो, नाम थियो, सबै चिज थियो, तर भित्र सन्तुष्टि थिएन तपाईँमा, हो?
होइन, त्यो होइन, त्यो सन्तुष्टि भएन। मलाई कस्तो हुन्छ भने सर्टेन जस्तो हिजो म टेलिभिजनमा काम गर्थेँ होइन, अनि त्योभन्दा अगाडि स्कुलमा होइन भाइस प्रिन्सिपल भएर पनि काम गरेँ होइन। अनि स्कुलमा काम गर्दा गर्दा के भयो भने होइन भाइब्रेट आयो क्या, मैले अर्को काम गर्नुपर्छ भन्ने आयो होइन। अनि अर्कोतिर गएँ, टेलिभिजनमा गएँ। टेलिभिजनमा काम गर्दै गर्दै भिडियो गरौँ न त भनेर इन्टरनल भिडियोजहरू टेलिभिजनको अब सरकारी च्यानलमा इन्टरनल भिडियोजहरू गर्दा गर्दै किन होइन अब मैले टेलिभिजन गर्नु हुँदैन, अब मैले अरू के गर्नुपर्छ भन्ने त्यसलाई अनि अरू गर्नेतिर यही सिलसिला आयो क्या। अब के गर्दैछ त भन्दाखेरि अब म लागिरहेको छु त अहिले, अब यो अझै पनि छ भने म 2 वर्ष 2.5 वर्षदेखि लागिरहेको छु, अझै 1-2 वर्षमा एटलिस्ट केही न केही राम्रो कुरा निस्किन्छ कि होइन। सो
तपाईँलाई मैले यो प्रेमको कुरा सोद्धाखेरि तपाईँ अलिक एक्टिभ हुनुभयो कि अहिले भर्खर मात्र। तपाईँ योभन्दा अगाडि केही समय अगाडि अलिकति लोसे तरिकाले कुरा गरिराख्नु भएको थियो, अहिले एक्टिभ भएर कुरा गरिराख्नु, पक्कै केही छ त्यो कारण,
होइन यस्तो छ ए कारण प्रेमले एक्टिभ त सधैँ गराउँछ होइन, प्रेमले एक्टिभ गराउँछ। त्यो चाहिँ प्रेम कस्तो हुन्छ भने चाहे त्यो तपाईँसँग बोल्दा बोल्दैको एक किसिमको इन्भाइरोमेन्टको पनि प्रेम हुनसक्छ होइन, यसको पनि यो जुसको पनि वाटरमेलन जुसको पनि प्रेम हुनसक्छ, एक सुटके कति मिठो छ होइन।
ट्राई गर्नुहोस्।
सो म खास गरी जेटल्याग अझै पनि हटाएको छैन मलाई,
तपाईँ यहाँ नेपाल आउनुभएको कति दिन भयो? लगभग 2 दिन भयो भनेपछि जेट ल्यागमै हुनुहुन्छ तपाईँ।
म 2 दिन भयो म जेटल्यागमै छु। अनि अर्को कुरा कामको प्रेसर्सहरू अलिक बढी छ, किनभने लिमिट छ टाइम, थोरै छ टाइम, त्यो थोरै टाइममा मैले काम सक्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति बढी।
जस्तो बिचमा तपाईँले एउटा फिल्मको डाइरेक्सन पनि गर्नुभयो, कमलेको बिहे, गीत एकदम धेरै हिट थियो मार्केटमा, तर त्यो फिल्म चाहिँ अहिलेसम्म रिलिज हुन सकेको छैन। यसको कारण र यसको दोष के होला? यो भित्रको समस्याहरू के भइरहेछ फिल्म रिलिज नहुनुको कारण चाहिँ?
मैले अस्ति अमेरिकामा चाहिँ मलाई एकजना पत्रकार साथीले नै सोध्नुभयो, दाइ तपाईँले त के हो रे यो कमलेको बिहेको चाहिँ फिल्म बनाएपछि वास्तै गर्नु भएन रे, पैसा जति सबै चुप्लुङ्ग पार्नुभयो अरे भन्ने हल्ला सुनिरहेको छु त दाइ के हो भन्नुभयो। मैले निर्माताज्यूहरूलाई सबैलाई बकाइदा कलाकारदेखि सबैलाई मैले मेसेज गरिदिएँ त्यसपछि यो हल्ला सुनेर। अनि मैले उहाँलाई खास गरी यहाँ दुईजना निर्माताज्यूहरू, उहाँहरूको इन्टरनल के के हो मलाई थाहा छैन, मिन्स इकोनोमिकल्ली पैसाको हिसाबले के हो कसो हो थाहा छैन, तर यहाँ कमलेको बिहा गराउन खोजेको निर्माताज्यूहरूको बिचमा चाहिँ विवाद भयो होइन। अब त्यसलाई के भन्ने अब होइन, बिहा नगरिकन अब छुटिए भने जस्तो आइरहेछ कुरा। तर त्यो छुट्याइ लामो समय हुँदैन होला, किनभने म आइसकेको छु, अब सेटलमेन्टको एउटा बाटोमा जान्छ उनी। तर चलचित्र राम्रो बनाएको थियो, गीत राम्रो गइरहेको थियो, अहिले पनि 95-96 lakhs के अरे भइसक्यो, 1 करोडको लगभग उ गरिसक्यो। टोटली अर्ग्यानिक भ्यू, कुनै प्रमोसन्स केही नगरिकन पब्लिकले गीतै राम्रो भएर मन पराएको हो होइन। सो यो फेजमा चाहिँ फिल्मलाई यदि दायाँ बायाँ भएको खण्डमा चाहिँ दुःख लाग्दो कुरो हो। तर अब सायद निर्माताज्यूहरूको त्यो बुद्धि आउँछ होला। अनि म मेरो दायित्वमा चाहिँ म अझै पनि भन्छु, मैले फिल्म रेडी गरेर सबै हार्ड ड्राइभमा रेडी गरेर उहाँलाई हस्तान्तरण गरिसकेँ। फिल्म डिसिएनमा इन्कोडिङ पनि भइसक्यो होइन। र मैले पाटो मैले गर्नुपर्ने पाटो, मेरो कलाकारले गर्नुपर्ने पाटो सबै सकिसक्यो। दुई देशमा प्रिमियर पनि भइसक्यो, हङकङ र लन्डनमा। अब बाँकी कुरामा निर्माताज्यूहरू पनि अलिकति एक्टिभ हुनुपर्छ। सबै कुरा डाइरेक्टर र कलाकारले गर्दैनन् होइन, निर्माताहरू पनि आफैमा एक्टिभ भइदियो भने चाहिँ चलचित्र राम्रोसँग जान्छ। अझै पनि विश्वास छ, किनभने त्यो कन्टेन्ट कसैले उठाएकै छैन र कमलेको बिहे चाहिँ प्रदर्शनमा आएको खण्डमा चाहिँ अवश्य पनि राम्रोसँग जान्छ नि त्यो।
तपाईँलाई यो फिल्म इन्डस्ट्री चाहिँ अलि नफापेको हो, म्युजिक इन्डस्ट्री चाहिँ फाप्यो, किन यस्तो होला? केही छ त्यस्तो? केही सोच्नु भएको छ किन फापेन भनेर?
अब यसको त्यो मैले ग्रह दशा त केही पनि चेक गरेको छैन होइन, त्यसको होइन। त अब म जग्गासग्गे त्यो पूजापाठ त्यो उसमा पनि म मान्छु, सबै कुरा मान्छु, तर मनले मान्छु होइन। म पूजापाठै गर्नुपर्छ, यो नै गर्नुपर्छ भन्ने उसमा त छैन। तर अब नफापेको भनौँ भने सायद त्यही इन्डस्ट्रीकै कारणले गर्दाखेरि म मेरो धेरै धेरै इन्टरनेसनल सर्कलसँग लिङ्कअप छ, राम्रो छ रिलेसन होइन। चाहे
तर त्यो पिआर त तपाईँलाई त म्युजिक भिडियोको निर्देशन गरे बापत भएको हो नि त, प्राप्त हो नि त।
होइन फिल्मले गर्दा सर्टेन पिआर त फिल्मले गर्दा भएको हो, किनभने फिल्म इन्डस्ट्रीकै मान्छेहरूसँग पनि रिलेसन भएको चाहिँ फिल्मकै कारणले हो होइन। पब्लिक पिआर अब नेपाली कम्युनिटीको माया ममता चाहिँ भिडियोले पाएको हो। तर मेरो जुन इन्टरनेसनल लिङ्क अब साथीहरूसँगको लिङ्क छ, आज पनि केही गरौँ न भन्दाखेरि जस्तो मैले एउटा सर्ट फिल्म गर्ने पक्षमा छु, इङ्ग्लिस, चाइनिज र नेपाली तिनवटा गर्दाखेरि मलाई हलिउडमा काम गरिरहेका साथीहरूले पनि ल इङ्ग्लिसमा गर्दाखेरि म यसको तेरो कन्टेन्टलाई चाहिँ म अझै अमेरिकन स्टाइलमा होइन म कन्भर्ट गर्छु म त्यो स्टोरीलाई भनेको छन्। उता चाइनिज साथीले चाहिँ ल म तँलाई गर्छु, यो त रिलेसन हो नि त, किन त इन्डस्ट्री बुझेका मान्छेहरू हो नि त।
ठिक छ, अब इन्डस्ट्रीको कुराहरू जस्तो तपाईँलाई फिल्म इन्डस्ट्री फापेन, तर तपाईँले ल्याएका कलाकारहरू जस्तो प्रियङ्का कार्कीलाई तपाईँले डेब्यू गराउनु भयो, के के अधिकारीलाई तपाईँले ल्याउनु भयो, रिमा विश्वकर्मालाई तपाईँले ल्याउनु भयो, विमलेश अधिकारीलाई पनि तपाईँले ल्याउनु भएको थियो, तर अहिले उहाँ अमेरिकामा हुनुहुन्छ। उनीहरूलाई चाहिँ यो इन्डस्ट्री अलिकति फापेको हो के भन्नुहुन्छ?
फापेको भन्दाखेरि सायद उहाँहरूको मिहिनेत भन्नुपर्छ। मैले ल्याएको भन्दा पनि मलाई त राम्रो लाग्यो भने त मैले बाटोबाट पनि म गर्छु भने यसो अरूलाई हेर्दाखेरि केटी जिस्काएको जस्तो हुन्छ, केटा जिसलाई के गरी बोल्न गयो भन्ने हुन्छ। तर मैले चाहिँ बाटोमा भेट्दा पनि गर्छौ भन्ने भनेर यदि पोटेन्सियल देखेँ भने होइन, अनि कतिलाई थाहा हुँदैन। अनि म त्यही सिम्पली मेरो एउटै छ sentence, if you are a good learner I am a good teacher. So नयाँ फेसको खोजीमा चाहिँ if you are a good learner I am a good teacher होइन।
एकचोटि फेरि भनिदिनु, if you are okay.
अनि म सिकाउन रेडी, तर एटलिस्ट म गर्छु भन्ने भावना त आउनु पऱ्यो नि कलाकारमा। हो, त्यो गर्छु भन्ने भावना यिनीहरूमा थियो, यिनीहरू आफैमा राम्रो कलाकारहरू थिए होइन।
जस्तो अहिलेको तिनजना हिरोइनहरू रिमा, प्रियङ्का र केकीलाई तपाईँले एकचोटि ऱ्याङ्क गरिदिनु, समीक्षा गर्नु न, उनीहरूको करियर कसरी अगाडि बढिरहेछ।
अभियसली अब रिमा चाहिँ टेलिभिजनको लागि बनेको कलाकार हो, गर्छ एक्टिङ, डान्स पनि गर्छ, सबै कुरा गर्छ, तर ऊ टेलिभिजनको लागि बनेको कलाकार हो। उसलाई माइक बिना गराउनु र माइक दिएपछि गराउनुमा उसले तपाईँ दुईवटा इनर्जी लेभल पाउनुहुन्छ। माइकसँगको उसको इनर्जी लेभल डिफ्रेन्ट हुन्छ, जुन तपाईँ बढी एप्रिसिएट गर्नुहुन्छ होइन रिमाको केसमा। सो मैले उसलाई भन्छु त माइकको लागि बनेको होस् होइन। आज पनि माइकको लागि बन्नेमा थोरै मात्रै छन् लेडिजमा, जसमध्ये त्यो पनि हो होइन। र उसको अस्ति पपुलारिटी अमेरिकामा गएपछि पनि देखियो कति राम्रो पपुलारिटी छ भन्ने कुरा। एउटा कलाकार एउटा फिल्म क्षेत्रमा आएका आर्टिस्टले जति नै पपुलारिटी पाउँछन् त्यसरी नै टेलिभिजनको होस्टले एउटा के अरे पपुलारिटी पाउनु चाहिँ ठुलो कुरो हो। उसले फिल्म पनि गरेको छ होइन। अनि त्यो हिसाबले ऊ चाहिँ माइकको लागि भन्छु। Priyanka she is a good dancer, तर इम्प्रुभमेन्ट जरुरी छ प्रियङ्कामा। सधैँ एक्टिङले गर्दाखेरि आज सबै स्टार सबैको लागि स्टार हो, तर एज अ मैले एज अ भ्युवर्स भनौँ, उहाँ एज अ उनीहरूको भ्युवर्सको हिसाबले शुभचिन्तकको लागि भन्छु, हरेकचोटि केही न केही मोडिफिकेसन जरुरी छ होइन। र सायद अब आफैले पनि इन्ट्रेस्ट अब गर्दा गर्दा धेरै गर्दा गर्दा मोनोटोनस भएको हुन पनि सक्छ, तर उसको त्यस्तो लाग्दैन, किनभने ऊ जहिले पनि इनर्जी लेभल हाई भएको केटी हो होइन। र उसले जहिले पनि काम गर्दाखेरि बेसिकली डान्समा चाहिँ उसले अरूलाई डोमिनेट गरिदिन्छ। जतिसुकै राम्रो डान्सर आयो पनि त्यो अरू प्र्याक्टिसको बेला ठिक हुन्छ, सर्ट लिने बेलामा उसको energy level into 3 times हुन्छ, अनि बाँकीको त्यतिकै खल्लो देख्छ, उसको बेटर देख्छ, किनभने ऊमा त्यो क्षमता छ, उसले अरूलाई डोमिनेट गर्न सक्ने क्षमता।
अब जाउँ केकीमा,
सिजन गुड आर्टिस्ट होइन, एक्टिङको लागि उसँग धेरै कुरा छ होइन, उसले अरूभन्दा धेरै बेटर एक्टिङ गर्न सक्छ होइन। तर अझै पनि कैयौँ कुरा चाहिँ बुझ्नुपर्ने सिक्नुपर्ने जरुरत त छ, तर सायद बिस्तारै सिक्छन् होला।
अब सजेसनमा जाउँ न यो तिनजना हिरोइनलाई। तपाईँ एज अ गडफादर,
गडफादरै नभनौँ न, गडफादर चाहिँ किन भन्ने, मैले न केही गर्नु छ न के, मैले त
तपाईँले उहाँलाई इन्डस्ट्रीमा ल्याउन चाहिँ सबैभन्दा ठुलो भूमिका खेल्नुभयो भनेपछि त गडफादर भन्छ, संसारमै यो नियम छ भन्ने त।
प्लेटफर्म दिने हो, भाग्यको कुरा त उनीहरूको हो नि। मैले उनीहरूलाई पैसा दिने होइन, रोटी दिने होइन, खाऊ लौ भनेर भने मैले त ठाउँ दिने हो। त्यो ठाउँलाई उनीहरूले क्यास गरेको हो भने चाहिँ उनीहरूको भाग्यको कुरा हो नि, उनीहरूलाई त कसैको गडफादर बन्न मन छैन क्या।
त्यही त। अब सजेसनमा जाउँ न यो तिनजना हिरोइनहरूले अबको अहिलेको करेन्ट सिचुएसनमा के कुरा चाहिँ सुधार गर्नुपर्छ? जस्तो तपाईँले प्रत्यक्ष रूपमा यो इन्डस्ट्रीलाई निहालिराख्नु भएको छ, अमेरिका बसे पनि होइन, बिचबिचमा आइ पनि राख्नु भएको छ, के छ सजेसन तिनजना हिरोइनहरूलाई?
रिमा टेलिभिजनलाई अलि बढी फोरकास्ट गर्नुपर्छ रिमाले, फिल्मभन्दा पनि।
रिमाले।
म चलचित्रको नायिका चलचित्रमा आऊ भनेर म भन्दिनँ, टेलिभिजनमा भिडियोज, एड, कमर्सियल, सोज, होस्ट, नयाँ के अरे इनोभेटिभ प्रोग्राम्सहरू के निकाल्ने, टक सोजहरू होइन, त्यो कुरा उसले गर्न सक्छ। उसको पार्ट त्यहाँ राम्रो छ, उसले त्यसमै ध्यान दिँदाखेरि उसलाई फाइदाजनक छ। प्रियङ्काको चाहिँ अब कहिले के कन्ट्रोभर्सी आइ नै रहेको हुन्छ, ठिकै छ, हरेक कुरालाई एउटा साइडमा राखेर उसले अब डान्समा त ऊ सधैँ राम्रो छ, एक्टिङको अलिकति डिफ्रेन्ट केही निकाल्ने हो कि, किनभने धेरै भयो मान्छेलाई हेर्दाखेरि मोनोटोनस हुनसक्छ, आज नहोला तर भोलि हुनसक्छ, सो चेन्ज केही लिएर आउनुपर्छ जस्तो लाग्छ। अनि के केको लागि चाहिँ ऊ एक्टिङ सधैँ राम्रो गरि नै रहेको हुन्छ र उसले भनेको जस्तो डान्सिङ नम्बरहरू केही पनि पाएको छैन होइन, उसले राम्रो डान्स गर्छ होइन, अनि किनभने डान्सिङ सोबाटै आएको आर्टिस्ट हो। सो तर उसले भने जस्तो पाएको छैन, त्यो चाहिँ खै गीत नभएको हो कि या उसले के नभएको हो होइन। उसले पनि अब अल्टरनेटिभ, अब फिल्म उसले अल्टरनेटिभ खोजिरहेको छ, किनभने उसले फिल्म मेकिङमा पनि सुरु गर्यो होइन। सो सायद पढ लेखेको पनि छ, त उसलाई अरूलाई सजेसन दिनुभन्दा उसले आफै पनि राम्ररी सोध्छ होला।
जस्तो म तपाईँलाई एउटा क्वेसन गर्न चाहन्छु, एन्सर दिन सक्नु भएन भने नदिनु होला, एन्सर दिन सक्नुभयो भने धेरै राम्रो। स्क्रिप्टलाई नेपालीमा चाहिँ के भन्दो रहेछ खास एउटा डिरेक्टरको नाताले? स्क्रिप्टलाई,
मैले बुझिनँ
स्क्रिप्ट हुन्छ नि जुन फिल्म बनाउने स्क्रिप्ट, त्यो स्क्रिप्टलाई चाहिँ नेपालीमा के भन्छ?
के कथा? कथा त त्यो स्टोरी भयो होइन,
मैले त्यही एन्सर खोजिरहेको छु, मैले पनि यो एन्सर पाइरहेको छैन।
के अरे कथालाई स्टोरी कथा भइहाल्यो। अनि होइन, मलाई फेरि मैले भने नि, मैले 2.5 अघि नै मैले एउटा कुरा सेन्टेन्स भनेको थिएँ होला होइन। म यो 2.5 वर्ष उता बसेर नेपालीको कैयौँ शब्दहरू मैले बिर्सेको छु क्या, मैले टिपिकल शब्दहरू होइन। अब किनभने अब लेख्दा पनि आजकल इङ्ग्लिसमै लेख्न सुरु गरिन्छ होइन, अनि स्क्रिन प्ले भनिन्छ होइन, अनि
एकचोटि सोच्नु, म तपाईँलाई 2-3 मिनट टाइम दिन्छु। स्क्रिप्टलाई नेपालीमा के भन्छ सोच्नु होला, म तपाईँलाई 2 मिनटको टाइम दिन्छु।
स्क्रिप्टलाई के भन्छ नेपालीमा,
तपाईँको मनमा जे जे एन्सर आउँछ भन्दै जानुहोस् प्लिज, यो रमाइलो पनि हुन्छ।
के भन्छ, कथावस्तु,
मैले यो धेरै डाइरेक्टरहरूलाई सोध्नेवाला छु।
कथावस्तु भन्छ होला स्क्रिप्टलाई। स्क्रिप्टलाई कथा
स्क्रिप्टमा के के पर्छ?
होइन, यस्तो हुन्छ क्या। मैले भन्न खोजेको के भने नि, अब होल स्टोरीको स्क्रिप्टको कुरा गर्ने हो कि वान लाइन स्क्रिप्टको कुरा गर्ने हो कि,
होल स्टोरीको फाइनल लक्ड स्क्रिप्टको चाहिँ हामी कुरा गर्दैछौँ।
यो नेपाली पुवर छ हौ। मैले एसएलसीमा पनि 84 हो गरेको, 48 आएको थियो क्या, साँच्ची हो।
तपाईँकै छेउमा साथी पनि हुनुहुन्छ जेके मास्टर, यहीँबाट तपाईँले सोध्न सक्नुहुन्छ, तपाईँले फोनो फ्रेन्ड गर्न सक्नुहुन्छ।
होइन, म फोन फ्रेन्ड गर्दिनँ। मैले क्लियरली भनेको थिएँ, मैले एसएलसी थियो जुन बेला दिँदा पनि मेरो सबैमा राम्रो मार्क्स हो होइन, सबैमा कुनैमा 80 एबोभै छ सबैमा होइन। म्याथमेटिक्समा झन् म हिसाबमा एकदम पक्का, एउटामा 98 एउटामा 100 आएको हो अप्सनल र उसमा। नेपालीमा चाहिँ मैले 84 हो गरेको, 48 आएको हो मेरो।
ए
So I'm damn weak in Nepali. मलाई उसमा चाहिँ होइन,
तपाईँको एकदम नजिकको डिरेक्टर को को हुनुहुन्छ एकचोटि नाम भन्न सक्नुहुन्छ?
नजिकको डिरेक्टर म त काम गर्ने जति सबै नजिकका डिरेक्टर छन् हौ,
त्यही पनि जस्तो अहिले तपाईँ नेपाल आउँदाखेरि प्रायः कुरा भइराख्ने कोही हुनुहुन्छ?
डिरेक्टरहरूसँग म नेपाल आउँदाखेरि कुरा हुने, भेट हुँदाखेरि कुरा हुन्छ, अब
एकचोटि सडनली फोन गर्नु न यहाँ मेरो अगाडि एकचोटि उहाँलाई, भूषण दालाई तपाईँले गर्न सक्नुहुन्छ र भूषण दाले सोध्न सक्नुहुन्छ स्क्रिप्टलाई के भन्छ दाइ भनेर एकचोटि सोधिदिनु न।
बुझ्नु नसकेको
ओके, नम्बर छ तपाईँसँग,
होइन।
सोध्नु न।
होइन, मैले एउटा नेपालीको शब्दविदलाई सोध्न खोजिरहेको छु।
तपाईँ डिरेक्टरलाई सोध्नु न, अरूलाई होइन, डिरेक्टरलाई सोध्नु न।
टेलिभिजनको डिरेक्टर भए पनि हुन्छ।
विषय मुभीको डिरेक्टर भयो भने अझ राम्रो।
मसँग कतिजनाको नम्बरै छैन क्या।
तपाईँलाई मैले अप्ठ्यारोमा पार्न खोजेँ होइन, जस्ट यो रमाइलो गर्न खोजेँ हो।
यो नरेश भट्टराईलाई सोध्नु पर्ला।
नरेश एकजना डिरेक्टरलाई गर्नुहोस् न, भूषण दालाई गर्नुहोस् न।
भूषण दाईको अहिले आज चैते दसैँ, त्यही भएर म डिस्टर्ब नगरौँ कि भने।
हजुर, अरू कोही पनि डिरेक्टरलाई सोध्न सक्नुहुन्छ तपाईँ।
यहाँ जेके मास्टर छ नि,
तपाईँले नगद अहिले 5 लाख रुपियाँ जित्दै हुनुहुन्छ, ल सोध्नुहोस् अब फोन फ्रेन्ड।
जेके मास्टरै छ नि, भन्दै भयो नि त। जेके मास्टर के हो, स्क्रिप्टलाई के भन्छ अरे? नोटबुक त अङ्ग्रेजी हो नि केटा। स्क्रिप्टलाई स्क्रिप्टै भन्छ क्या?
नेपालीमा भनिरहेको छु मैले, स्क्रिप्टलाई स्क्रिप्ट नै भन्छ, नेपालीमा के भन्छ?
स्क्रिप्टै भन्छ होला।
तपाईँ फोन गरेर अझै पनि सोध्न सक्नुहुन्छ प्लिज।
कसलाई गरौँ त स्क्रिप्ट भने? महेश दवाडीलाई फोन गर्छु नि त, मेरै स्क्रिप्ट राइटरलाई।
स्क्रिप्ट राइटरलाई तपाईँले नसोध्नुहोस् प्लिज, डिरेक्टरलाई सोध्नु होला।
यसो गरौँ नि त, अहिलेको अब हिट डाइरेक्टर भनौँ होइन, सुदर्शन थापालाई फोन हान्छु है त, ट्राई गर्छु है त, सुदर्शनले के भन्छ।
हुन्छ, ओके।
ह्यान्ड फ्री नै राख्छु,
डायल गर्नुभएको नम्बर रजिस्टर गरिएको छैन।
रजिस्टर्ड गरेँ भनेपछि ऊ सायद के
अर्को कोही डाइरेक्टरलाई गर्नु, अहिलेको पपुलर डिरेक्टर सुरेन्द्र पौडेललाई गर्न सक्नुहुन्छ तपाईँले। सुरेन्द्र पौडेलजीको नम्बर छ कि छैन?
सुरेन पौडेल छ
ओके, ल सुरेन्द्र पौडेललाई गर्न सक्नुहुन्छ तपाईँले।
मेरो भाइ भन्नु पऱ्यो नि। कता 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 यसले के के बोल्ला फेरि सेन्सर हान्नुपर्छ होला होइन। अहिलेको हिट डाइरेक्टर क्रिको मेरो भाइ
हजुर,
के छ मेरो भाइ राजा,
के हो त्यो दाइ?
मेरो नम्बर चिन्यौ?
गाह्रो गाह्रो हो,
हँ
गाह्रो गाह्रो भयो।
चिनेनौ? तिम्रो के तिमीलाई के भन्छ, मुला मेरो नम्बर चिन्दैनौ? तिम्रो दाई अर्को पौडेल दाईको?
अब मोबाइल को हो के अरे हाम्रो प्रसन्न भाइ
अँ
कहाँ कहिले आयो मणिपुर?
अस्ति आएको। सुन न, एउटा सोधेँ एउटा, अब म भेट्छु तिमीलाई, म भोलि अलिकति फ्री भयो भने म फोन गर्छु, तिमीलाई भेट्छु, काम पनि छ। अनि मेन कुरा तिमीलाई एउटा शब्द सोधौँ भनेर क्या, त्यो स्क्रिप्टलाई नेपालीमा के भन्छ?
स्क्रिप्टलाई नेपालीमा के भन्छ?
अँ
नेपालीमा स्क्रिप्टलाई स्क्रिप्टै भन्ने
के भन्छ?
कथा।
कथा रे। अनि स्टोरीले चाहिँ के हो भने के हो नि?
अनि कहिले त्यो फिल्मको कथा के चाहिँ उसको उपन्यासको कथा?
स्क्रिप्टलाई कथा भन्दैन केटो, स्क्रिप्टलाई अर्कै के भन्छ? मलाई त्यो शुद्ध नेपाली चाहियो क्या। पौडेलको बेजती गरे यार,
ल ल ल
झन् क्री भनेर नाम राख्यो भनेर यहाँ उ गरेको।
ल, म फोन गरिहाल्छु तपाईँलाई।
ल ल ल ल।
उहाँले हामी अब लगभग अन्तमा छौँ। प्रशन्न पौडेल अमेरिकामा कहाँ बस्नुहुन्छ, कुन स्टेटमा बस्नुहुन्छ र के गर्नुहुन्छ प्रशन्न पौडेलले?
प्रशन्न
नढाँटिकन।
पौडेल अमेरिकाको क्यापिटलमा बस्छ, वासिङटन डिसी। प्रशन्न पौडेल मिडियासँग केही रिलेटेड अरू जस्तो नेपाली इन्डस्ट्रीमा नभएका भुटनिज नेपालीहरूको भिडियोजहरू गरिराख्नु भएको छ। त्यस्तै प्रशन्न पौडेलले अहिले इन्टरनेसनल डेभलपमेन्ट इन्स्टिट्युट IDI मिलेर लिडरसिप प्रोग्रामहरू गरिरहेछन्। जस्तै मैले सिकि पनि रहेको छु त्यहाँसँग होइन, किनभने कतिवटा कुरा मैले अझै सिकेको छैन। सिनियरहरू हुनुहुन्छ, मभन्दा धेरै सिनियरहरू, उहाँहरूसँग बसेर म सिकिरहेको छु। अस्ति भर्खर ब्याङ्कका सिइओहरूको प्रोग्राम भयो। अस्ति के अरे नाइजेरियन ग्रुपहरू पनि थिए, नाइजेरियन ग्रुपको ट्रेनिङ प्रोग्राम भयो। त्यसै गरी नेपालका ब्याङ्क म्यानेजर्सहरूको प्रोग्राम भयो होइन, ब्याङ्क म्यानेजर्सहरूको ट्रेनिङ प्रोग्राम भयो। अनि लास्ट विक मात्रै हाम्रो नेपालको ब्याङ्कहरूको सिइओजहरूलाई चाहिँ ब्याङ्किङ लिडरसिपको प्रोग्राम गर्यो, किनभने अमेरिकाको ब्याङ्किङ कसरी चलिरहेछ र हुनुपर्ने के हो माध्यम होइन, र नेपालको कसरी रहेछ, एक किसिमको इन्टरेक्सन्स र लिडरसिप प्रोग्राम त्यो गऱ्यौँ। त्यसै गरिकन प्रशन्न त्यो आइडिआईसँगै मिलेर पनि अहिले के अरे टुरिज्मको काममा लागिरहेछौँ। अमेरिकामा हेर्ने हो भने 13% जनताहरू विलचेयरमा छन् होइन, डिजेबल छन्।
छोटकरीमा भनिदिनु होला प्लिज।
त्यही त, 13% जनता डिजेबल छन् होइन, किनभने त्यो डिजेबल छन्। अब उनीहरूले मिलियन र मिलियन डलर चाहिँ अमेरिकामा इन्टरनल टुरिज्ममा खर्च गरिरहेछन् भने त्यहाँबाट मिलियन र मिलियन डलर खर्च गरिरहेछन् भने हामीले त्यो टुरिस्टलाई चाहिँ नेपालमा तान्न सक्छौँ कि सक्दैनौँ? सकेको खण्डमा त नेपालको इकोनोमिकली ग्रोथ हुन्छ नि त। र त्यसै कारण चाहिँ त्यो विलचेयर एसेस जस्तो टोयलेट, ट्रेक होइन, अनि ट्रेल बन्नुपर्छ होटेलदेखि हरेक कुरामा। जस्तै ट्रेकिङ रुटमा पनि विलचेयरका के अरे डिजेबल मान्छेहरू जान सक्ने गरिकन हामीले ट्रेक रुट बनायौँ भने कतिजना आउँछन् होला त नेपालको त्यो हिमा माउन्टेन हेर्नलाई? हो, यस्तो कुरामा लागि परेको छ प्रशन्न पौडेल।
हस्, धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समयको लागि। आगामी दिनमा तपाईँका कामहरू सबै पुरा हुन् र फेरि पनि यो इन्डस्ट्रीले चाहिँ प्रशन्न पौडेललाई यही इन्डस्ट्रीमा सक्रिय भएर पपुलर भएको हेर्न पाओस्, शुभकामना पनि छ तपाईँलाई।
Thank you so much. र फेरि आउँछु, केही छैन, फेरि आउँछु, किनभने सास छ, आँट छ, जबसम्म सास हुन्छ तबसम्म आँट हुन्छ, आँट छउन्जेलसम्म फेरि आउँछु। अलिकति नयाँ कुरा एक्सप्लोर गर्न खोजेको, त्यो नयाँ कुराको केही टुङ्गो लाग्न साथ म फेरि आउनेछु। त्यतिखेरसम्म नयाँ टेक्नोलोजी र नयाँ कुराले नयाँ ढङ्ग तरिकाले आउनेछ। प्रशन्न पौडेल त्यसरी हराएर चाहिँ त्यो पलायनै हुने गरिकन चाहिँ हुँदैन, समय समयमा ढकढक गर्न आइ नै रहन्छ।
धेरै धेरै धन्यवाद।
Thank you.